राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही क्षेत्र नम्बर 3 ले ओमसतिया गाउँपालिका वडा नम्बर 2 को केवटलिया र उन्नति टोल तथा मायादेवी गाउँपालिका वडा नम्बर 7 मा घरदैलो गरेको छ। शुक्रबार पार्टीका क्षेत्र नम्बर 3 का उम्मेद्वार वरिष्ठ क्याप्टेन गौरव बोहराको उपस्थितिमा घरदैलो गरिएको हो। घरदैलोमा पार्टीका स्थानीय नेता कार्यकर्ताको उल्लेख्य उपस्थिति थियो। घर घरमा पुगेर उम्मेद्वार बोहराले मतदाताको सुझाव संकलन समेत गरेका थिए। यस्तै उनले क्षेत्रगत विकास र स्थानीयको मागलाई आफूले आत्मसात गर्ने जनाए। उनले आफ्नो इमान्दारिता, स्पष्टता र योजनालाई बुझेर मतदान गर्न आग्रह गरे। बोहराले शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, कृषि, महिला तथा युवाहरूको उत्थान आफ्नो प्रमुख मुद्दा भएको जनाउँदै साथ सहयोगको अपेक्षा गरे। हरेक बस्तीको समुन्नति र हरेक नागरिकलाई सम्मानित गराउनु आफ्नो उद्देश्य रहेको उम्मेद्वार बोहराको भनाइ छ। राप्रपा नेताहरूका अनुसार घरदैलोमा पुगेका बोहरालाई स्थानीयले ठाउँ ठाउँमा स्वागत गर्दै जनभावना अनुसार काम गर्न सुझाएका थिए। बोहराले नागरिकको विश्वासलाई कहिले डगमगाउन नदिने प्रतिबद्धता व्यक्त गरे। अवसर पाए आफूले काम गरेर देखाउने उनको प्रतिबद्धता छ।